You are watching Bumlu Television. भक्तपुरको थिमी राधे राधेमा भर्खरै अर्को एक नयाँ ब्युटी हेभेन सलुन खोलेको छ। पुरुष तथा महिलाको सौन्दर्यतालाई मध्यनजर गर्दै दुवैलाई सौन्दर्यतामा गुणस्तरको सेवा प्रदान गर्नको लागि यो सलुन खोलिएको सञ्चालक बताउँछन्। अनुभवी ब्युटिसियन रोज कारन्जितद्वारा तालिम प्राप्त विद्यार्थीबाट यो सलुन खोलिएको हो। भक्तपुरको मुख्य रूपमा सूर्यविनायक र ठिमीका व्यक्तिहरू र अन्य क्षेत्रकालाई पनि सेवा प्रदान गर्ने अभिप्रायले यो सलुन खोलिएको हो।
Happy opening.
नमस्कार। म भित्रै छु यहाँ।
अब यो पाला है त।
म भित्रै छु।
पर्सिना फेरि यो सानो पर्सिना जानु प्लिज। नानी त्यहाँबाट राम्रो आइरहेछ। यो नानीहरूको टाउको मात्र आइरहेको है फेरि। फोटो चाहिँ तिमीले ल। ठिक छ? अब भिडियो नि खिच है। दिदी गर्दै खिच। अब तिमी यो आउनु अगाडि। अब केकको बक्स। सबैजना यता जाने। अहिले फोटो खिच्नु। यो राख्ने र यसो यसो गर्ने रहेछ होइन। एकचोटि यसलाई सट्ट निकाल्नु त बाहिर टान्नु त।
भाइ
यता आउन छोरी। यो उल्टा भयो, यता यसलाई घुमाउने फेरि त्यो कहाँ हो? त्यो खिच्नु पर्दैन नानु। यसलाई घुमाएर यता फर्काइराख्नु। यो काटेपछि खाँदै लाउने कुरा फेरि फोटो खिच्दै लाउने, एक एकजनालाई एक एकजना फोटो खिच्दै लाउने। यसलाई यता घुमाउनु पर्ने त्यस्तै रहेछ। ल अब जबसम्म पनि यता आउनु, अरू पनि सबै यता बोलाउनु पाए हुन्थ्यो भनेर। तिमीहरूले त है। ल, भयो, भयो। ह्याप्पी ओपनिङ। शुभकामना धेरै धेरै, एकदमै धेरै उन्नति र प्रगति भएको देख्न पाइयो। यो चाहिँ पहिला भगवान्लाई चढाउनु।
म्युजिक सिउजिक पनि जाओस्।
अब केटा र केटी दुवैको सुन्दरताको लागि सम्झनुहोस् ब्युटी हेभेन सलुन। यहाँ keratin smoothing, lash extension, hydra facial, mole removing, hair straight, microblading, ear lobe recover गरिनुका साथै threading facial, hair cutting, bridal makeup तथा पार्लर सम्बन्धी ब्युटी केयर र स्किन केयर सम्बन्धी सम्पूर्ण सेवाहरू तालिम प्राप्त ब्युटिसियनबाट पाउनुहुनेछ। ब्युटी हेभेन सलुन, भक्तपुर थिमी, राधे राधे, भाटभटेनीको छेउमा। Contact number 9851359295। यहाँ आधुनिक टेक्नोलोजीबाट केटा र केटीको सौन्दर्य सम्बन्धी र छाला सम्बन्धी उचित परामर्शका साथ ट्रिटमेन्टको सेवा हुने गर्दछ। Keratin smoothing, lash extension, hydra facial, mole removing, hair straight, microblading, ear lobe recover, threading facial, hair cutting, bridal makeup तथा पार्लर सम्बन्धी सम्पूर्ण काम यस ब्युटी हेभेन सलुनको मुख्य सेवाहरू हुन्। सौन्दर्यताको विषयमा ब्युटी हेभेन सलुनको उद्घाटनमा प्रमुख अतिथिको रूपमा आउनुभएको रोज ब्युटी एकाडेमीका सीईओ रोज कारञ्जितजीसँग गरिएको कुराकानी। नमस्ते, यहाँलाई स्वागत गर्न चाहन्छु। म कर्म लामा तपाईँहरूको साथमा र यतिखेर मसँग नेपालकै टप ब्युटिसियन हुनुहुन्छ। उहाँको नाम जति राम्रो मान्छे पनि त्यति नै राम्री हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु।
Thank you so much.
अब अहिले हाम्रो यो भक्तपुरमा युनिसेक्स एउटा यो हाम्रो सलुन खोलेको छ, ब्युटी हेभेन सलुन। र जो यसको चाहिँ प्रोपाइटर हुनुहुन्छ यहाँकै स्टुडेन्ट भनेर हामीले सुनेका छौँ। अहिलेको जमानामा प्रायः जसो सबै मान्छेहरू एकदमै राम्रो बनेर हिँडिरहेको हुन्छ, अझ पनि तपाईँहरू अझै राम्रो र राम्री बनाउँदै हुनुहुन्छ। कि यो मेकअपको जरुरी खास किन पर्छ मान्छेहरूको लागि?
सर्वप्रथम त thank you so much यो अपर्च्युनिटी दिनुभएकोमा। र एउटा कस्तो हुन्छ भने एउटा भित्री सुन्दरता हुन्छ, एउटा बाहिरी सुन्दरता हुन्छ। र सबभन्दा पहिला त हामीले देख्ने भनेको बाहिरी सुन्दरता हो, त्यसपछि मात्रै भित्र निहाल्छौँ हामीले। र एट्र्याक्सन चाहिँ पहिला हुनुपर्छ, त्यसपछि मात्रै त्यो भित्र के छ खुबीहरू भनेर हामी लाग्छौँ। त्यसको लागि पनि ब्युटी चाहिँ एकदमै जरुरी छ, आजको दिनमा अझै धेरै जरुरी छ।
अब यो भक्तपुरमा चाहिँ यस्तो राम्रो एउटा ब्युटी सलुन खोलेको छ, नयाँ नयाँ भर्खर आज ओपनिङ गर्नुभएको छ, तपाईँकै हातबाट ओपनिङ भएको छ, के भन्नुहुन्छ यस विषयमा?
म सर्वप्रथम त बिमलीको बारेमा थोरै बोल्न चाहन्छु। ऊ चाहिँ एकदमै ट्यालेन्टेड र एकदमै सोझी, आजको दिनमा पनि यति राम्रो, यति स्ट्रेट, यति सोझो, यति सर्वगुण सम्पन्न होइन, अनुशासन सबैभन्दा। हामी जुनसुकै सेक्टरमा पनि अनुशासित भएर अनुशासनमा बस्यौँ भने धेरैजनाको माया पाइन्छ, साथ सपोर्ट सबैजनाको पाइन्छ। ऊ चाहिँ त्यो खुबी भएको, त्यो नेचरको व्यक्ति छ। र हाम्रो आजको डेटसम्म आइपुग्दाखेरि 23 वर्ष अगाडि सुरु भएको मेरो एकाडेमी रोज ब्युटी एकाडेमी र आजको दिनसम्म आइपुग्दा 14,000 पास आउट भएर गइसक्नुभयो। त्यो मध्येमा एकदमै ऊ चाहिँ बेस्ट हाम्रो स्टुडेन्ट रहेको छ, किनभने उसको त्यति राम्रो उसको चालचलन, बानी बेहोरा, विभिन्न टाइपको स्टुडेन्टहरूलाई हामीले झेलिसकेको अवस्थामा ऊ चाहिँ यति राम्रोमा पढ्छ। आज उसले हामीले जुन बेस्ट अफ the स्टुडेन्टलाई चाहिँ हामीले एउटा लकेट दिन्छौँ, आज उसले त्यो लकेट पनि पाएको छ र उसलाई एकदमै धेरै कङ्ग्रेचुलेसन र आगामी दिनहरूमा अझै धेरै शुभकामना, अझै धेरै उन्नति र प्रगतिको शुभकामना र हाम्रो सपोर्ट साथ रोज ब्युटी एकाडेमीको उसलाई सधैँ रहनेछ।
तपाईँको आफ्नो एकाडेमी र साथै यस जुन ब्युटी सलुन छ, मुख्य विशेषता भने चाहिँ के हुनसक्छ र साथै हाम्रो यो सलुनमा चाहिँ ग्राहक आइदिनुपर्छ भन्ने हुन्छ नि एउटा, त्यो किन आइदिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो फिल्डमा चाहिँ धेरै लामो समयदेखि नै छ बिमली र उसले नयाँ कुरासँग एकदमै अपडेट भइरहेको छ ऊ चाहिँ। र अहिले नयाँ जति टेक्नोलोजी, नयाँ डिभाइसहरू, नयाँ यति धेरै कुराहरू हरेक साल अपडेट भइराखेको हुन्छ हाम्रो ब्युटीमा, भने ऊ चाहिँ सधैँ अपडेट भइराखेको हुन्छ त्यो चिजसँग। र हामीसँग नयाँ अहिले लेटेस्ट जुन ब्युटी सम्बन्धी जति पनि टेक्नोलोजीहरू आयो ऊ सबै अपडेट भइराखेको छ। त्यो हिसाबले पनि तपाईँहरू कुनै पनि हाइड्रा, हाइफो, डर्मा रोलर, डर्मा निडलिङ जेसुकै पनि अहिले चलेको जुन नयाँ ट्रेन्डिङमा चलेको स्किन केयर सम्बन्धी छ त्यो सबै उसलाई गर्न आउँछ। र यो एरियामा सायद कस्मेटोलोजिस्ट भन्ने बिमली एकजना छ जस्तो लाग्छ मलाई, किनभने हाम्रो नेपालमा चाहिँ पहिलोपटक हाम्रो रोज ब्युटी एकाडेमीले सुरु गरेको कोर्स हो यो कस्मेटोलोजिस्ट भन्ने। यसमा स्किन र हेयरको एकदम डिटेलमा पढाउँछौँ हामीले, सिक्ने मात्रै होइन कि आजको डेटमा पहिला पहिला त पढाइ बिग्रिएपछि, कमजोर भएपछि यो सजिलो काम यतातिर लगाइदिन्थ्यो बच्चाहरूलाई भने अहिले त्यो होइन। अहिलेको डेटमा चाहिँ पढेको हुनुपर्छ, त्यो पनि साइन्स बेस हुनुपर्छ अझ। र त्यो हिसाबले हामीले साइन्स बेस नभएकालाई पनि मिलाएर कसरी यो बुझाउन सकिन्छ भनेर पढाउँछौँ र त्यो कोर्स चाहिँ हामीसँग लिइसक्नु भएको छ बिमलीजीले। र यो एरियामा कस्मेटोलोजिस्ट बिमली पहिलो हो। यता
त्यो कोर्सले गर्दाखेरि पनि ग्राहकहरू यहाँ आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
पर्छ, किनभने नयाँ टेक्नोलोजी सबै छ त्यो भित्र र नयाँ डिभाइसहरू सबै तपाईँहरूलाई हाइड्रा हाइफो जुन मैले अघि भने त्यो सबै यो एरियामा चाहिँ बिमलीको मात्रै छ। र ब्युटी हेभेन सैलुन जुन छ यसमा चाहिँ पक्कै पनि एकचोटि आएर तपाईँहरू ट्राई गर्नुहोला र अझ कमेन्ट गर्नुहोला कस्तो लाग्यो तपाईँहरूलाई।
हस्, धन्यवाद छ म्याम यहाँलाई। हस्, thank you so much. त्यसै गरी सौन्दर्यतामा प्रमुख मानिने छाला सम्बन्धी पनि हामीले केही बुझ्ने प्रयास गरेका छौँ। छालाको महत्त्व, छालाको हेरचाह कसरी र कुन बेलादेखि गर्ने भन्ने विषयमा नेपालकै पहिलो कस्मेटोलोजिस्ट परिसी कारञ्जितसँग गरिएको यो कुराकानी। हजुर, यहाँलाई स्वागत गर्न चाहन्छु। यतिखेर मसँग नेपालकै पहिलो कस्मेटोलोजिस्ट हुनुहुन्छ, उहाँलाई म केही प्रश्नहरू राख्दैछु। यहाँलाई स्वागत छ।
Thank you.
अब हामीले मेकअपको कुराहरू त सुनिसकेका छौँ। अब धेरै जस्तो अहिले केटाकेटीहरूले चाहिँ भनौँ न लेडिज एन्ड जेन्टलमेनले चाहिँ के गर्न खोज्छन् भने आफ्नो अनुहारको छालालाई, बडीको छालालाई एकदमै राम्रो बनाउन खोजिरहेको हुन्छ, तर कतिपय कुराहरूमा बिग्रिरहेको हुन्छ। तपाईँ त एउटा कस्मेटोलोजिस्ट हुनुहुन्छ, स्किन सम्बन्धीको धेरै कुराहरू जानकारी छ यहाँलाई। के भन्नुहुन्छ, स्किन कतिको महत्त्वपूर्ण छ र यसको केयर हामीले गर्न कतिको जरुरी छ?
So thank you for your question. Skin care गर्न चाहिँ हामीले एकदमै इम्पोर्टेन्ट छ र स्किन केयर चाहिँ हामीले टिनेजदेखि नै स्टार्ट गर्नुपर्ने हुन्छ। कतिजनाले चाहिँ त्यो बुझ्नुहुन्न। सो टिनेजदेखि नै हामीले क्लिन्जिङ, टोनिङ, मोइस्चराइजिङ अनि सनस्क्रिन यति चारवटा चाहिँ छुटाउनु हुँदैन। र कतिले बुझ्नुहुन्न अनि जब लाइक 30, 35 क्रस भइसकेपछि स्किन बिग्रिन थाल्छ, तब बल्ल उहाँहरूले स्किन केयर गर्न थाल्नुहुन्छ। तब स्किन केयर गरेपछि तपाईँको आइसकेको प्रब्लमलाई चाहिँ हामीले ट्रिट गर्न एकदमै गाह्रो हुन्छ। त्यही भएर पहिल्यैदेखि तपाईँ स्किन केयर गरिराख्नु भयो भने, टिनेजदेखि नै स्किन केयर गर्नुभयो भने चाहिँ आउँदो प्रब्लम्सहरूबाट चाहिँ हामीले प्रिभेन्सन चाहिँ हुन्छ। सो स्किन केयर चाहिँ एउटा ट्रिटमेन्ट नभइकन एउटा प्रिभेन्सन हो। जस्तो तपाईँको रिङ्कल्स आइसकेपछि तपाईँले एन्टी रिङ्कल क्रिम लगायो भने त्यसले त रिङ्कल फेरि रिभर्स ब्याक गर्दैन नि त। सो अर्ली 20, अर्ली 25देखि नै तपाईँले एन्टी रिङ्कल क्रिमहरू लगाउनु पऱ्यो, स्किन केयर राम्ररी गर्नु पऱ्यो, सिरम्सहरू लगाउनु पऱ्यो। सो आजकल अब मोस्ट अहिलेको जेनेरेसनलाई चाहिँ स्किन केयर थाहा छ, तर पहिलाको जेनेरेसनलाई चाहिँ खासै स्किन केयरको बारेमा त्यति धेरै नलेज छैन। त्यही भएर आउँदो जेनेरेसनलाई चाहिँ लगभग धेरै कुरा थाहा भइसक्यो स्किन केयरको बारेमा।
जस्तो अहिले त 15-16 वर्षको भर्खरको भनौँ न केटाकेटीहरूलाई चाहिँ एकदमै पिम्पल्सको प्रब्लम हुन्छ, यो चाहिँ कसरी केयर हुन्छ? उनीहरूले पनि औषधि लाउनु हुँदैन भन्छ डक्टरहरूले सोद्धाखेरि, यसलाई पनि केयर गर्न सकिन्छ 15-16 वर्षमा?
15-16 वर्षलाई चाहिँ सकिन्न। स्किन केयरको लागि चाहिँ अप्रोप्रिएट टाइम भनेको चाहिँ 18सम्म चाहिँ हामीले कुर्नु पऱ्यो। टिनेजमा चाहिँ तपाईँको मोस्टको चाहिँ हर्मोनल कारणले पनि एक्ने आउने समस्या हुन्छ। सो हर्मोनल एक्ने हो भने चाहिँ तपाईँले जति स्किन केयर गरे पनि जाँदैन फेरि त्यो चाहिँ। कि त औषधि खानु पऱ्यो होइन, या फिर तपाईँले औषधि लगाएर सुकाउनु टाइपको क्रिम्सहरू पाउँछ। त्यही भएर हामीले हर्मोनल एक्नेलाई चाहिँ आफ्टर 18 मात्र ट्रिट गर्छ। कुनै पनि ट्रिटमेन्ट या फिर हाइड्रा फेसियल या अरू कुनै फेसियल चाहिँ हामीले 18 प्लस पछि मात्र गर्छौँ।
भनेपछि पहिलादेखि नै आफूले केयर गर्नु एकदम जरुरी छ तपाईँको भनाइमा, होइन? हवस्, धन्यवाद यहाँलाई। केटा र केटी दुवैको लागि सौन्दर्यतामा विशेष सेवा दिनको लागि यो ब्युटी हेभेन सलुन खोलिएको हुँदा तपाईहरू पनि यहाँ सेवा लिन जान सक्नुहुन्छ। र साथै यस ब्युटी हेभेन सलुनले 2081 कार्तिक 30 गतेसम्मलाई हरेक सेवामा 50% छुट समेत दिएको छ।